वचनलाई बडो प्रभु आदर गरेर तपाईँको लोकहरूको समक्ष पस्कनको निम्ति पनि मलाई सहायता गर्नुहोस्। प्रार्थनालाई प्रभु येशू मसीहको उच्च र पवित्र नाममा चढाउँछु प्रभु, सुनेर ग्रहण गर्नुहोस्। आमेन। यहाँ जो अहिले हामीले भर्खरै पढ्यौँ, यो पदमा हामी केही कुराहरू यहाँ देख्छौँ। अब यहाँ हामीले पढ्दै गर्दाखेरि, जसै हामीले 13 पदलाई पढ्दै गर्दाखेरि त्यहाँ प्रभु येशू मसीहले अन्तिम पटक निस्तार चाड यहाँ मनाउनु भएको कुरा चाहिँ गरिएको छ। अनि त्यस पछाडि प्रभु येशू मसीहले आफ्ना चेलाहरूका पाउहरूलाई धुनुभएको कुरा चाहिँ यहाँ गरिएको छ। अनि त्यस पछाडि अनि प्रभु येशूले कसरी त्यो रात उहाँलाई धोका दिइनेछ अनि कसरी उहाँ पक्राउ पर्नुहुन्छ भन्ने विषयमा यहाँ प्रभुले बताउनु भएको छ। अनि यो बताउँदै गर्दाखेरि एउटा चेलाहरूले एकदम ठुलो आशा प्रभुमाथि राखेका थिए। उहाँ नै यहुदीहरूको राजा हुनुहुनेछ अनि उहाँहरूले सबै कुराहरूबाट छुटकारा दिनुहुनेछ, किनभने प्रभु येशू मसीहको समयमा इजरायलीहरू रोमी एम्पायरको अथवा रोमी साम्राज्यको अधीनतामा थिए। यो कुरालाई राम्ररी बुझ्नुहोस् है प्लिज। तपाईँले मलाई हेर्नु होला, किनभने मलाई हेर्दाखेरि तपाईँले जति कुराहरू बुझ्नुहुन्छ है, किनभने आँखाले देखेपछि मात्रै हाम्रो आँखाबाट भित्र पस्ने हो। त्यसकारण तपाईँले ध्यान दिएर सुन्नु होला। अनि यो कुराहरू चल्दै गर्दाखेरि प्रभुले एउटा यहाँ भन्नुहुन्छ, कृपया 13 अध्यायको 33 पदलाई एकजनाले पढ्नुहोस् त। यूहन्नाको सुसमाचार 13 अध्यायको 33 पद, जसले पाउनुहुन्छ पढिदिनुहोस्।
हे साना नानीहरू, म तिमीहरूसँग अझै केही बेरसम्म हुन्छु।
हजुर, यो चेलाहरूलाई प्रभु येशू मसीहले भनेर के अरे सम्बोधन गर्नुभएको हो, नानीहरू हो,
म तिमीहरूसँग अझै केही बेरसम्म हुनेछु।
केही बेरसम्म चाहिँ म हुन्छु,
तिमीहरूले मलाई खोज्नेछौ।
तिमीहरूले मलाई खोज्नेछौ,
जसरी मैले यहुदीहरूलाई म जहाँ जान्छु त्यहाँ तिमीहरू आउन सक्दैनौ भने, त्यसरी नै अब म तिमीहरूलाई पनि भन्छु।
त्यहाँदेखि म जुन जग्गामा जान्छु तिमीहरू त्यहाँ के गर्न सक्दैनौ अरे, आउन सक्दैनौ भनेपछि यो कुराले चेलाहरूलाई एकदम निराश बनायो। त्यस पछाडि पत्रुसले प्रभु येशूलाई इन्कार गर्छन्, होइन, प्रभु येशूलाई त्यागिदिन्छन्। अनि त्यो त्याग्दाखेरि अनि प्रभु येशूले जुन जग्गामा म जान्छु त्यहाँ तिमीहरू आउन सक्दैनौ भन्दाखेरि यहाँ एउटा एक किसिमको निराशाजनक वातावरणको सिर्जना भएको छ। चेलाहरूको बिचमा एक किसिमको डर पैदा भएको छ। अब के हुने हो, अब कस्तो मोड आउने हो भन्ने किसिमको डर पैदा भइरहेको बेलामा प्रभुले एउटा एक किसिमको यस्तो प्रकारको कुरा खुलासा गरिदिनुहुन्छ क्या है, यस्तो प्रकारको कुराहरू प्रभुले प्रकट गरिदिनुहुन्छ। अनि त्यही कुरा जो कुरा प्रभुले मलाई बुझाउनु भएको छ त्यही कुरा म तपाईँहरूको सामु राख्न गइरहेको छु है। एउटा चिन्तित भएको बेलामा, एउटा थाकेको बेलामा, एउटा गलेको बेलामा, एउटा निराशाजनक स्थितिको सिर्जना भएको बेलामा प्रभुले 14 अध्यायको 1, 2, 3 पदबाट केही कुरा उहाँले भन्नुभएको छ है। अनि यहाँ सुरुमा भन्नुहुन्छ, let not your heart be trouble, तिम्रो हृदय के नहोस्, विचलित नहोस्। प्रभुले आफ्नो चेलाहरूलाई सम्झाउँदै हुनुहुन्छ। अनि यहाँ प्रभुले अर्को कुरा भन्नुहुन्छ, believe in God, believe also in me. तिमीले परमेश्वरलाई विश्वास गर्छौ भने अनि मलाई पनि तिमीले विश्वास गर भनेर यहाँ प्रभुले भन्नुभयो है। अब यहाँ बल्ल 2 पदबाट एउटा हाम्रो गहन अध्ययन चाहिँ अलिकति हामी गर्नेछौँ। यहाँ बताएको छ, in my father's house are many mansions भन्छ। मेरो पिताको घरमा चाहिँ धेरै बस्ने के छन्, जग्गाहरू छन्, ठाउँहरू छन्, घरहरू छन् भनेर यहाँ बताएको छ। यदि यस्तो नहुँदो हो त म तिमीलाई भन्ने थिएँ, त्यहाँ छैन है भनेर भन्ने थिएँ भनेर यहाँ प्रभुले भन्नुहुन्छ। अनि प्रभु किन जानुभएको त स्वर्ग? अथवा ती चेलाहरूलाई प्रभुले भन्नु, म जुन जग्गामा जाँदैछु त्यो जग्गामा तिमीहरू के गर्न सक्दैनौ, आउन सक्दैनौ। जुन जग्गामा म जाँदैछु त्यो जग्गामा आउन सक्दैनौ। त्यो जग्गा चाहिँ यस्तो जग्गा रहेछ, प्रभुले तिनीहरूको निम्ति एउटा ठाउँ तयार पार्नको निम्ति चाहिँ जानुभएको रहेछ। त्यसकारण प्रभु येशू स्वर्गारोहण हुनुको कारण चाहिँ के रहेछ भने तपाईँ र मेरो निम्ति त्यस स्वर्गमा के गर्नको निम्ति ठाउँ तयार पार्नको निम्ति। कारण यो चेलाहरूको सन्दर्भलाई मात्रै केलाउन मिल्दैन यसलाई। तपाईँ र मसँग पनि तुलना गर्दाखेरि पनि यो वचन उत्तिकै प्रभावकारी हुन्छ। त्यसो हो भने अब यो वचनले बुझाउन खोजेको कुरा के हो त भन्दा, प्रभु स्वर्गमा किन जानुभएको रहेछ?
किन जानुभएको रहेछ स्वर्गमा? त्यसको एउटा रिजन हो, हाम्रो निम्ति ठाउँ तयार पार्न। म आज तपाईँहरूलाई बाइबलबाट यो प्रुफ गरेर देखाउनेछु, यो कुरा म बताउनेछु हजुरहरूलाई कि स्वर्गमा ठाउँ कसरी तयार हुन्छ। ध्यान दिनुहोस् है, स्वर्गमा ठाउँ कसरी तयार हुन्छ है, कसरी ठाउँ तयार हुन्छ स्वर्गमा, परमेश्वरले कसरी कार्य गर्नुहुन्छ स्वर्गमा। र एउटामा स्वर्गमा ठाउँ तयार हुनको निम्ति तपाईँ र मेरो उत्तरदायित्व छ। त्यसकारण आज तपाईँ र म विश्वासी लापरवाही हुन मिल्दैन है। हाम्रा जीवनहरूमा हामी हेलचेक्राइ गर्न मिल्दैन, पवित्रतामा जिउने सम्बन्धमा हामी लापरवाही गर्न मिल्दैन। कसैको उदाहरण लिएर आएर फलानु प्रभुका दास, फलानु प्रभुका दासका छोरा, फलानु प्रभुका दासका छोरीहरूलाई है तुलना गरेर तपाईँमा अब लापरवाही हुने अब के छैन, त्यो एक्सक्युज हामीलाई छैन। त्यो म एकछिनपछि बताउँछु। पहिला विषयवस्तुलाई हामीले समय हेरौँ। अनि यहाँ 3 पदमा के भन्छ भनेदेखि, and if I go and prepare a place for you, जब त्यस ठाउँमा गएर म तिम्रो निम्ति जग्गा तयार पारेँ भने, अनि यहाँ भन्छ I will come you again, म फेरि तिमी कहाँ के गर्नेछु, आउनेछु। अनि यहाँ के भनेको छ, जुन पदले मलाई यति छोएको हो, अनि त्यहाँ के भन्छ भन्दाखेरि चाहिँ एन्ड यहाँ भन्छ, पढिदिनुहोस् त 3 पदमा,
अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु
गएर फेरि आउनेछु,
अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु।
म जहाँ छु आमामा, यो पदलाई एकचोटि घोरिनुहोस् न, यो पदभित्र डुब्नुहोस् न। यहाँ के भन्छ भन्दाखेरि चाहिँ तिमीहरू मसँग हौ भनेर प्रभुले के गर्नुभएको छ, लिन तपाईँ र मलाई आउनुहुन्छ। प्रभुले तपाईँ र मलाई कससँग राख्न चाहनुहुन्छ? आफूसँग राख्न चाहनुहुन्छ। हेर्नुहोस् त, प्रभुले तपाईँ र मलाई आफूसँग राख्न चाहनुहुन्छ। अब एकचोटि तपाईँ र म को हौँ भन्ने कुरा हाम्रो धरातललाई एकचोटि चेक गरौँ त। हामी को हो, हामी कस्तो खालको मान्छे हो र कस्तो खालको मान्छेलाई उहाँले के गर्न खोज्नु भएको छ, आफूसँग राख्न खोज्नु भएको छ है। हामी त्यस्ता व्यक्तिलाई मात्र हाम्रो घरमा लिएर आउँछौँ जुन व्यक्ति सफा सुग्घर राम्रा छ है, जुन व्यक्ति एकदम सबै कुरा राम्रो चिटिच्याट्ट छ, उनीहरूलाई हामी घरमा ल्याउँछौँ। हामीले झुसे मुसे लिएर घरमा ल्याउँदैन। के ल्याउँछौँ र भनेर भन्नुहोस् न, ल्याउँछौँ चिटिक्क परेको, अहिले भर्खर टोयलेटको खाडामा डुबेको मान्छेलाई हाम्रो घरमा ल्याउँछौँ? त्यसलाई 5-6 चोटि नुहायो भने मात्रै हाम्रो कोठामा ल्याउँछौँ। तर वास्तवमा भन्ने हो भने नि, टोयलेटमा डुबेको मान्छेलाई हाम्रो कोठामा ल्याउनको निम्ति जसरी हामीले इन्कार गर्छौँ नि, तर टोयलेटभन्दा महाफोरी जग्गामा डुबेको मान्छेहरू त हामी थियौँ। तर उहाँले हामी जस्तो व्यक्तिलाई उहाँले आफूसँग राख्न खोज्नु भएको छ। यो कति महान प्रभु हो, यो कति महान प्रभु हुनुहुन्छ। हामी उहाँका शत्रुहरू हौँ। एफेसीको किताबले भन्छ, 2 अध्यायमा गएर भन्छ, एक समय त हामी के अनुसार चल्नेहरू थियौँ अरे? मन अनुसार चल्ने व्यक्तिहरू। हाम्रा शरीरका को इच्छा अनुसार हाम्रा जीवनहरू बिताउने मानिसहरू थियौँ। त यस्तो मान्छेलाई प्रभुले कोसँग राख्न खोज्नु भएको छ भन्नुहोस् त, एकचोटि भनिदिनुहोस् न हजुरहरूलाई, कससँग राख्न खोज्नु भएको छ? आफूसँग। त्यो औकात हो, प्रभुको बराबरी लेभलमा बस्ने हाम्रो औकात हो। तर उहाँले यही कुरा गर्न चाहनु भएको छ, तपाईँ र मलाई उहाँले आफूसँग राख्न चाहनु भएको छ। यो शब्दले मलाई यति यति प्रेरणा दिएको छ कि, यति प्रेरणा दिएको छ। आज म जस्तो जब म आफ्नो जीवनलाई म सोध्छु, म हेर्छु र मेरो व्यक्तिगत जीवनलाई म निहार्छु भने वास्तवमा म त यस्तो एउटा मान्छे हुँ जसलाई म पुरा प्रसन्न तुल्याउन सकिनँ है। प्रभु येशूको विषयमा परमेश्वरले के भन्नुभयो? यिनी मेरा प्रिय पुत्र हुन् जससँग म के छु? प्रसन्न छु, अति नै प्रसन्न छु। तर प्रभु येशूले मेरो विषयमा भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्छ? जोसेफ मेरो प्रिय पुत्र हो जससँग म अत्यन्तै प्रसन्न छु भनेर भन्न सक्नुहुन्छ? म बिहान सुते उठेदेखि लिएर म फेरि मेरो बेडमा जाँदाखेरिसम्मको त्यो मेरो दिनचर्यालाई जब म आफूलाई हेर्छु नि, म कति जग्गामा प्रभुलाई रुवाएँ, मेरो बोलीद्वारा, मेरो व्यवहारद्वारा है, मेरा हरेक किसिमका क्रियाकलापहरूद्वारा है, मैले कतिचोटि प्रभुलाई रुवाएँ रुवाएँ है। मलाई त अझ यस्तो पनि भन्न मन लाग्छ, कतिचोटि मलाई ठिक लागेका कुराहरू कसलाई ठिक नलागेका हुन सक्छन्? भन्नुहोस् त, परमेश्वरलाई ठिक नलागेको हुनसक्छ। मलाई ठिक लागेका कुराहरू त्यो कसलाई ठिक नलागेको हुनसक्छ? परमेश्वरलाई। एलिहुले के भनेका छन्? हे प्रभु, जुन कुरा है मलाई गल्ती जस्तै लाग्दैन, मलाई गल्ती जस्तो लाग्दैन, त्यो कुरा तपाईँले मलाई के गर्नुहोस्, देखाउनुहोस्, ताकि म के नगरौँ, अब त्यो कुरालाई म नदोहोऱ्याउँ भनेर उनले भन्छन्। भनेपछि हामीलाई यस्तो हुन्छ हाम्रो जीवनमा, म कति कुरा गल्ती गर्छु, मलाई कति कुरा अरूलाई हप्काउँछु, सम्झाउँछु, बुझाउँछु, अनि त्यो सम्झाउँदाखेरि मेरो दायरा, मेरो स्तर, मेरो सबै कुरालाई म बिर्सिन्छु, अनि मलाई लाग्छ मैले एउटा राइट काम गरेँ जस्तो लाग्छ। तर यही कुराले कसलाई दुखी तुल्याएको हुन्छ? परमेश्वरलाई। त्यस कारण मलाई ठिक लागेका कुराहरू परमेश्वरलाई के नलाग्न सक्छन्? ठिक नलाग्न सक्छ। त्यसो हो भने अब यहाँ बाइबलले बुझाउन खोजेको कुरा के हो त भन्दा, यस्तो एउटा छिनछिनमा चुकिजाने, गिरिजाने है, छिनछिनमा उहाँको विरुद्धमा चल्ने व्यक्तिलाई पनि उहाँले कसँग राख्न चाहनु भएको छ ल भन्नुहोस् त? आफूसँग। अरे त्यो कस्तो उहाँले हामीलाई दिएको इज्जत हो, उहाँले हामीलाई दिएको आदर हो। यो सामान तेरो हो, यो सामान प्रभुले तपाईँलाई दिन चाहनुभएको छ, यो आदर प्रभुले तपाईँलाई दिन चाहनुभएको छ। यही आदर दिनको निम्ति प्रभु के गर्नुहुन्छ? एक दिन आउनेवाला हुनुहुन्छ। अनि कसरी आउनुहुन्छ थाहा छ तपाईँले मलाई? है, एउटा तामझामको साथमा उहाँ आउनुहुन्छ, हामीलाई भव्य स्वागत गर्दै एकदम तुरैको साथमा उहाँले हामीलाई स्वागत गर्न आउनुहुन्छ। हामी कुनै जग्गामा जाउँ, हामीलाई कस्तो प्रकारले मान्छेले स्वागत गर्छ? हामीलाई उनीहरूको घरभित्र पस्दा रेड कार्पेट ओछाएर स्वागत गर्छन्? भन्नुहोस् न, गर्छन्? गर्दैन। तर हाम्रा प्रभु कसरी आउनुहुन्छ? बडो तामझामका साथमा आउनुहुन्छ। एकचोटि पढाउने यो कुरालाई हेर्नुहोस् है प्रिय। त्यही भएर आज प्रभुले हामीलाई यो आदर, यो महिमा तपाईँ र मलाई दिन खोज्नु भएको छ। त्यही यो मूल्य र यो परमेश्वरले दिन खोजेको अनि आदरको अवमूल्यन तपाईँले मेरो जीवनबाट हुनु हुँदैन। प्रभुले जुन स्तरमा राख्न खोज्नु भएको छ त्यो गरिमालाई तपाईँ र मेरो व्यवहारले कायम राख्नुपर्छ है। आउनुहोस् त, पहिलो थेसलोनिकी किताब 4 अध्यायमा आउनुहोस्। यहाँ बताएको छ कसरी आउनुहुन्छ। पहिलो थेसलोनिकी किताब 4 अध्यायको हामी पढ्नेछौँ कति पदमा भने 16 पदमा पढ्नुहोस् त।
किनकि प्रभु आफै
हेर्नुहोस् त, यति शब्दलाई हेर्नु न।
चित्कार
अब याद गर्नुहोस् है, म कति जग्गामा जान्छु, कति जग्गामा जाँदाखेरि कसैको घरमा जाँदाखेरि चाहिँ ल दाजु म आउँदैछु है भन्नु, ए हो भाइ ल आउनुहोस् है आउनुहोस् आउनुहोस्, त्यहाँ गेट ऊ छ, यसो त्यो गेटलाई अलिकति यसो खोल्नु होला, अनि खोलेर यसो माथि आउनुहोस् है भाइ, माथि आउनु न, हामी कोठामै छौँ, आउनुहोस् न भन्छन्। अनि दान दाजुले चाहिँ हामीलाई सिकाएको कुरा के हो त भन्दा, कसैले त्यसरी फोन गर्यो भने तिम्रो गेटमै जानु दिन, गेटमै रिसिभ गर्न जानु, पुऱ्याउँदाखेरि पनि तिमीले गेटसम्मै जानु पुऱ्याउनु भनेर हामीलाई सिकाउनुहुन्थ्यो क्या। एउटा सेवा गर्नेको आचरणहरूमा त्यो कुरा सिकाउनुहुन्थ्यो। अब यहाँ म तपाईँलाई बताउनु खोजेको कुरा, प्रभु आफै तपाईँ र मलाई लिनको निम्ति आउनुहुन्छ, उहाँ स्वयं आउनुहुन्छ। यो आदर होइन। उहाँले त स्वर्गदूतलाई पठाएर लिएर आयो भनेर भन्न सक्नुहुन्थेन। उहाँ स्वयं आउनु भनेको के हो त्यो? त्यो तपाईँ र मलाई दिएको आदर हो। उहाँ स्वयं आउनुहुन्छ हामीलाई लिनको निम्ति, हामीलाई स्वागत गर्नको निम्ति। कुनै पनि विदेशीहरू, एउटा कुनै पनि विदेशका कुनै पनि एउटा राजनीतिक दलका मान्छेहरू नेपालमा आउँदाखेरि स्वागत गर्नु निम्ति हाम्रो प्रधानमन्त्री पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जान्छ जान्न? उनीहरूलाई रेड कार्पेट बिछाएर उनीहरूलाई के गर्छन्? सलामी दिएर उनीहरूलाई के गर्छन्? सल्युट गरेर उनीहरूलाई के गर्छन्? स्वागत गर्छन् कि गर्दैन? गर्छन् कि गर्दैन? गर्छन्। तर आज हाम्रा प्रभु त यो प्रधानमन्त्री भन्दा पनि महा हो। त्यो व्यक्ति उहाँ स्वयं हामीलाई रिसिभ गर्नको निम्ति उहाँ आउनुहुन्छ। यो कत्रो आदर हो के, यो कत्रो सम्मान हो के। यो सम्मान र यो आदरलाई आज एकजना विश्वासीले अवमूल्यन गर्नु भनेको त्यो चान्चुने कुरा होइन। उहाँ आफै कसरी आउनुहुन्छ भने एकदम चित्कार सहित है। आज यहाँ यता कता बिहा चलिरहेको छ कि होइन? होइन, यता बिहा चलिरहेको छ कि त्यहाँ माथि कोठामा बसिरहेको बेलामा अनि त्यो बिहाको त्यो के के आवाज रहेछ, मैले त भन्छ यहाँ गीतहरू गाउँदै रहेछ क्या भन्छु, फेरि बाहिर आउँछ, गीत गाएको थाहा पाउँदिनँ फेरि, होइन? ए म त सोचेँ यहाँ कोही गीत गाउँदैछ भने म सिकाउँछु एक दुईवटा गीतहरू, जानेको गीतहरू भनेर तल आउनु खोजेँ, त्यहाँबाट सुने उता पो बजिरहेको रहेछ। कस्तो ताम झामका साथमा उनीहरूले गरिरहेको छ कि छैन? आज याद गर्नुहोस्, प्रभु येशू मसीह पनि त्यसरी नै एउटा ठुलो चित्कार सहित आउँछ। यो चित्कार भन्ने आवाज छ नि, पढ्नुहोस् त फेरि त्यो पदलाई, 16 पदलाई पढ्नुहोस् त।
किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लिनुहुन्छ।
आफै यति एउटा चित्कार भन्ने शब्दलाई म तपाईँलाई बुझाउन खोज्छु है, बुझाउन कोसिस गर्छु। यो कुरा त उदाहरण दिन मिल्छ कि मिल्दैन होइन, किनभने दिन मिल्छ कि मिल्दैन तपाईँहरूलाई बुझाउनको लागि मैले यो कुरा भन्दैछु है। एकचोटि मैले फेसबुकमा एउटा भिडियो हेरेको थिएँ। त्यो भिडियोमा चाहिँ के भनेको रहेछ भन्दाखेरि यति मात्रै शब्द भनेको, के भन्यो भन्यो, कति सेकेन्ड हो भन्यो। अनि त्यसलाई स्लो मोसनमा सुनेको त एबिसिडी एफजिएचआइजे के गरेपछि जेडसम्म भनेको रहेछ त्यसले। त्यो आवाज, त्यो सबै एदेखि लिएर जेडसम्म भनेको आवाजलाई एक्कासी सुन्दाखेरि कसरी सुनियो? सुनियो क्या। बुझ्नुभयो? मैले बुझाउन खोजेको कुरालाई बुझ्नु। त्यही भएर यहाँ एउटा शब्द चयन गरिएको छ के प्रभु कसरी आउनुहुन्छ अरे? चित्कार सहित आउनुहुन्छ। त्यो हुडुट गरे चाहिँ, हुडुट भन्ने त्यो वर्डमा चाहिँ के थियो? एबिसिडी, त्यो अल्फाबेटको सबै इङ्ग्लिसको त्यो एबिसिडीका लेटरहरू सबै थिए। भनेदेखि त्यो चित्कारमा हरेक व्यक्तिका के हुन्छन् त्यहाँ? नामहरू हुन्छ। बुझ्नुभयो? त्यो चित्कारमा तपाईँ र मेरो नाम हुन्छ कि हुन्न? बहुत ठुलो प्रश्न छ। बुझ्नुभयो? बहुत ठुलो प्रश्न छ। त्यसकारण नठगिनुहोस्, भ्रममा नपरौँ। म त चर्चमा गइरहेको छु, भेटी चढाइरहेको छु, दशम अंश भयो भने दिइरहेको छु, आराधना गरिरहेको छु, यतिले मात्रै काफी छैन। तपाईँको नाम आउनको निम्ति तपाईँ त्यही प्रकारको जीवनयापन गरेको हुनुपर्छ। तपाईँले त्यही प्रकारको जीवन निर्वाह गरेको हुनुपर्छ। अहिले तपाईँलाई छुट छ, तर त्यो दिन छुट छैन। बुझ्नुभयो कि भएन? त्यही भएर बाइबलका हरेक उदाहरणहरू तपाईँको निम्ति के हुन्? स्याम्पल हुन्। स्याम्पल, स्याम्पल भनेको बुझ्नुहुन्छ? आजभन्दा केही समय अगाडि म एउटा मोबाइल किन्न गएँ। त्यो एउटा डेमो देखाउने एउटा मोबाइल रहेछ कि, स्याम्पलवाला मोबाइल रहेछ। डेमो देखाउने मोबाइल हो कि स्याम्पल हो? स्याम्पल हो। अनि यही स्याम्पलै चाहियो, मैले त स्याम्पल सोचेँ, नमुनाको होला, राम्रो होला भन्ने त्यही खोजेँ। होइन, यो त स्याम्पल हो, स्याम्पल भन्नु। त्यही भएर बाइबलका भएका घटनाहरू के हुन्? स्याम्पल हुन्। म एउटा सानो उदाहरण दिन्छु है। हामीले प्रेरितको किताब 5 अध्यायमा हेऱ्यौँ भने त्यहाँ हननिया सफिरा छन् कि छैनन्? तिनीहरूले झुट बोल्ने बित्तिकै ठहरै भयो कि भएनन्? तर अहिले झुट बोल्नेले ठहरै हुन्छन्? हुन्छन्? हुन्नन्। किन हुन्नन्? प्रभुले त्यहाँ स्याम्पल राखिदिनु भएको छ। हेर बाबु, झुट बोल्नु भनेको ठहरै हुनु बराबरको काम हो। स्याम्पल राखिदिनु भयो कि भएन? अब अहिले झुट बोल्नेहरू बोल्दैछन्, बोल्दैछन्, झन्भन्दा झन् बोल्दैछन्, झन्भन्दा झन् बोल्दैछन्। होइन, मेरो यति नम्बरको कित्ता हो भनेका छन्, यति छ भने यति धुर छ भनेका छन्, लडामाथि गरेका छन्, यस्तो छ उस्तो छ, लडामाथि नलामाथि गरिरहेका छन्। तर अहिले जति उनी लडामाथि गरे तापनि एक दिन यस्तो दिन आउनेवाला छ, तिनीहरूले झुट बोलेको कुरा सबै हननिया र सफिराको जीवनको स्याम्पल देखाइ देखाइ के गर्नुहुनेछ? सबैको न्याय गर्नुहुनेछ। अब बाइबलमा हेर्नुहोस्, व्यभिचारको विषयमा के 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 छ कि छैन त्यो? मूर्तिहरूको विषयमा छ कि छैन त्यो? अब अहिले व्यभिचार गर्नेलाई केही समस्या छ? केही पनि भन्नु हो कि होइन? प्रभुले स्याम्पल राखिदिनु भएको छ। व्यभिचार गर्नेलाई के दण्ड छ, मूर्ति पूजा गर्नेलाई के दण्ड छ, झुट बोल्नेलाई के के दण्ड छ, है, सबै कुरा स्याम्पल। अब त कसैलाई केही, किनभने यो कुन चाहिँ समय हो? अनुग्रहको समय हो। त्यही भएर प्रभुका दासका छोराछोरीले यस्तो गरेका छन्, प्रभुका दासले यस्तो गरेका छन्, फलानुले यस्तो गरेका छन्, फलानुले यस्तो गरेका छन्, मैले गर्दा के हुन्छ र? त्यो नठगिनुहोस्। कसैलाई तपाईँले जाँचेर, कसैसँग तुलना गरेर आफूलाई पानीमाथिको ओभामा देखाउन नखोज्नुहोस्। तपाईँको जीवनको एक दिन न्याय गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी सचेत भएर हाम्रो जीवनलाई निर्वाह गर्नुपर्छ। तपाईँको नाम रुट गर्दाखेरि एबिसिडीको सबै अल्फाबेटहरू जोइन्ट त्यहाँ आएको समावेश भएको चाहिँ प्रभुले एक चित्कार गर्दाखेरि चाहिँ तपाईँहरूको सबैको नाम आउनु पर्यो। यो सबै घटना कति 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 समयमा हुन्छ? आँखाको एक झिम्काइमा हुन्छ। एक झिम्काइ हुँदाखेरि प्रभुले त्यो कस्तो चित्कार हुन्छ होला, त्यो चित्कारभित्र सबैका के लुकेका हुन्छन्? नाम लुकेका हुन्छन्। जस्तो कसरी चिच्याउनुहुन्छ भनेदेखि लाजरसलाई प्रभुले उठाउँदाखेरि प्रभु यीशुले के भन्नु, हे लाजरस बौरेर उठ, के अरे बाहिर आऊ भन्दाखेरि त त्यो कात्रोसँगै बाहिर आयो कि आएन? बाँधे कसरी हिँडेर आएको? 4 दिनसम्म मरेको मान्छे हो त्यो। 4 दिनसम्म त लास सड्छ होइन, कुनै कति घन्टासम्म आँखा ऊ हुँदैन अरे है, त्यसको आँखा बिग्रिँदै र आँखा दान गर्ने, मुटु दान गर्ने, किडनी दान गर्नेहरूको त्यसको प्रिजर्भ गर्ने समयहरू हुन्छ है। तर 4 दिन भएपछि शरीरका कुनै पनि अङ्ग के लाग्दैनन्, काम लाग्दैनन्। भनेपछि 4 दिनमा प्रभुले के भन्नु, चर्क त्यहाँ लेखेको छ। अहिले म समयको घेराभित्र बाँधिएको हुनाले त्यो वर्ड नभनौँ, के अरे पद देखाउनतिर नलागौँ। त्यहाँ के भन्यो, ए लाजरस चर्को स्वरले भन्छ बाहिर आऊ, त्यो चित्कार हो। उहाँको एउटा आवाज सुन्ने बित्तिकै त्यहाँभित्र पनि भएको मान्छे बाहिर आयो कि आएन? याद गर्नुहोस्, त्यो समयमा त्यही कुरा हुन्छ। प्रभु येशू चित्कारसहित आउँदाखेरि कति वर्ष अगाडिदेखि दफन भएका मान्छेहरू पनि स्वात्त बौरेर उठ्छन्। बुझ्नुभयो? उहाँको चित्कारमा हरेक व्यक्तिका के छन् त्यहाँ? नाम छन्, नाम। त्यही भएर तपाईँ र मेरो नाम प्रभु येशूको चित्कारमा दर्ज हुने काम गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ कि गरेनौँ? पवित्रताको जीवन जियौँ कि जिएनौँ? प्रभुलाई प्रसन्न तुल्याउने कामहरू गऱ्यौँ कि गरेनौँ? हाम्रो जीवनबाट प्रभुलाई आदर दिने जीवन हाम्रो यापन गरेको छौँ कि छैनौँ? यो बहुत महत्त्वपूर्ण कुरा हो। अब हामी के विषयवस्तुलाई हेर्नेछौँ, आउनुहोस् त यहाँ 4 अध्याय पहिलो थेसलोनिकी किताब अझ पढ्दै जानुहोस् त के के हुनेछ त्यहाँ, कसरी आउनेछ। 15-16 पदबाट सुरुबाट पढिदिनुहोस्।
किनकि प्रभु आफै चित्कारसित,
चित्कारसित यति कुरा मैले बताएँ,
प्रधान स्वर्गदूतको आवाजसँग
प्रधान स्वर्गदूत पनि आउनेछन्। पुरा आवाज लिएर कस्तो हुन्छ होला क्या त्यो तुरहीको आवाज। पढ्दै जानुहोस् न अझै अझै।
र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनुहुनेछ।
बाबा परमेश्वरको तुरैसँग फुक्दै फुक्दै प्रभु येशू के गर्नुहुन्छ? आउनु। यो कस्तो तामझामको स्वागत हो के? यो कस्तो तामझामको स्वागत हो? त्यही भएर आज हामीले प्रभु येशू मसीहलाई पछ्याएका छौँ। निराश नहौ है, निराश कोही नहुनुहोस्। आज एक दिन हाम्रा प्रभुले यसरी हामीलाई स्वागत गर्नको निम्ति के गर्नुहुन्छ? आउनुहुन्छ। यो कस्तो स्वागत हो उहाँले हामीलाई गर्ने, कस्तो उहाँले हामीलाई स्वागत गर्ने। यत्रो स्वर्गदूत पनि आउनुहुन्छ, उहाँ पनि आफै आउनुहुन्छ, चित्कार सहित तुरै सहित हामीलाई लिनको निम्ति आउनुहुन्छ। के यो रेड कार्पेट बिछाएको भन्दा पनि बढी स्वागत होइन र? उहाँ आफै आउनु के चाहन्छु नै स्वागत हो? एक दिन मैले तपाईँलाई कुनै पनि कथा भनेको छैन, एक दिन यो हकिकतमा परिणत हुनेवाला छ। अहिले तपाईँलाई कथा जस्तो लाग्ला, कहानी जस्तो लाग्ला, एक दिन यो कुरा हकिकत हुन्छ। त्यसपछि प्रभु आउनुहुन्छ अनि त्यसपछि उहाँ जहाँ हुनुहुन्छ त्यहाँ हामीलाई के गर्नुहुन्छ? राख्नुहुन्छ। मलाई यो कुरा चाहिँ साह्रै अचम्म लाग्छ क्या, एउटा प्रभुसँगै बस्ने लेभल पनि त हुनु पर्यो नि त, होइन र? कसरी सुहाउँछ होला म उहाँसँग बस्नु, मैले के गरेर उहाँको निम्ति? सुन्नुहोस्, प्रभु येशू मसीह स्वर्गमा उहाँलाई कत्रो आदर थियो, करोडौँ अरबौँ स्वर्गदूतले उहाँको प्रशंसा गर्थे कि गर्थेन? दिन रात नबिराइकन यो परमेश्वरको महिमा गर्थे कि गर्थेन? तर त्यो महिमा छोड्ने उहाँ, मानिसको समानतामा जन्म भएर आउने उहाँ, परमेश्वर बराबर भएर पनि लुटको माल जस्तै बराबर ठान्न नठान्ने हुने उहाँ, क्रुसको मृत्युसम्म आज्ञाकारी हुने उहाँ, अनि उहाँले नै मरेर गाडेर तेस्रो दिनमा बौरी उठेर के प्रबन्ध गरिदिनु भयो? मुक्तिको प्रबन्ध गर्नुभयो। उहाँ त्यो मुक्तिको प्रबन्ध गर्नुभयो। त्यही मुक्तिलाई मैले अपनाएर अब म कहाँ जाने भएको हो भन्नुहोस् त? कहाँ जाने भएको? स्वर्ग जाने भएको। सबै गरेको त उहाँले, स्वर्गको विभव छोडेको उहाँले, सबै त्याग उहाँले गर्नुभयो, जीवन दान उहाँले दिनुभयो, क्रुसमा टाँगेर आफ्नो जीवनलाई परित्याग गर्नुभयो, उहाँले सबै गर्नुभयो। मैले त के गरेँ? त्यही जुम्लामा गएर सेवा गरेँ, त्यति त हो। कसरी खान पाइनँ होला, त्यति त हो।
कुन साको ठुलो कुरा गरेर मैले, कुन साको एकदम के के नै गरेर मैले, के जुम्लामा मान्छे नै बसेका छैनन्, के उनीहरूले त्यहाँ खाएका छैनन् र? अनि मलाई कतिले भन्छन् तपाईँको इनाम त बहुत ठुलो छ। मलाई यो कुरामा साह्रै चित्त दुख्छ। अनि के कुरामा चित्त दुख्छ भने यही कुरामा चित्त दुख्छ, तपाईँको इनाम त कस्तो ठुलो छ है। के गर्नु के गर्नु, सबैको इनाम ठुलो छ, तर बस म प्रभुसँगै गएँ भने पनि मलाई प्रभुको के चाहिँदैन, प्रभुसँगै बस्न चाहिँदैन। मलाई एउटै कुरा चाहेको छु, प्रभु येशूको पाउनिर बस्न। बुझ्नुभयो? प्रभु येशूको पाउ नजिक बस्न चाहेको छु। उहाँको पाउमा बसेर चुमेर हजार वर्ष बितिसक्छ, उहाँलाई दण्डवत गरिरहनेछु। अनि त्यसपछि फेरि प्रभुलाई हेर्छु, फेरि घोप्टो परेर उहाँलाई दण्डवत गर्छु। उहाँको चरण नै मेरो साँचो शरण हो। त्यही चरण मैले पाएँ, मलाई यथेष्ट छ। मलाई त्यही चरण पाएँ यथेष्ट। उहाँको पाउ नजिक दाहिने पाउमा बस्न पाएँ मेरो निम्ति बहुत ठुलो सौभाग्य हो। उहाँका सँग पनि बस्नु छ, किनभने उहाँले मेरो निम्ति सबै कुरा गर्नुभयो। म कुन हैसियतले बसौँ, कुन औकातले बसौँ उहाँको बराबरी? प्रिय, यो कस्तो महान प्रभु, उहाँले हामी आफूलाई कसँग राख्न चाहनु भएको छ? आफूसँग राख्नु। यो कुरा, यो मर्मलाई बुझ्नु भएको छ हजुरहरूले? यो मर्मलाई बुझ्नु भएको छ? उहाँले हामी जस्तो न संसारमा कुनै इज्जत छ है, भन्न मैले इज्जत फालेका मान्छेहरू भन्नु खोजे होइन। संसारमा अरू जति गण्यमान्य मान्छेहरू छन् नि, उनीहरू बराबर छ भने हाम्रो इज्जत? केही भयो भने हामीलाई सोध्न आउँछन् र? केही भयो भने हामीसँग केही कुरा सुझाव सल्लाह लिन आउँछन्? आउँछन्? आउँदैन नि। यो समाजमा प्रतिष्ठित व्यक्तिहरू हामी होइनौँ, हामी अपरिचित छौँ, संसारले हामीलाई चिनेको छैन। तर यही व्यक्तिलाई प्रभुले एक दिन कहाँ लगेर जानुहुन्छ? आफूसँग। त्यही भएर हेर्नुहोस्, हामी एक दिन प्रभुसँग बस्ने मान्छेहरू हौँ। तर अब यहाँ एउटा सवाल के आउँछ भने, सुन्नुहोस् है, सवाल के आउँछ भने प्रभु येशू कहाँ जानुभएको हो? कहाँ जानुभएको हो भन्नु न, कहाँ जानुभएको छ? स्वर्ग जानुभएको छ। मलाई सुरुमै भने नि, स्वर्ग किन जानुभएको हो? हाम्रो लागि ठाउँ तयार पार्न। अनि प्रभुले के भन्नुभएको छ? जब तिम्रो लागि ठाउँ तयार पार्छु अनि म लिन के गर्छु गरे आउँछु। ठाउँ चाहिँ कसरी तयार हुन्छ, कसरी तयार पार्नुहुन्छ भने ठाउँ? यही कुरा म तपाईँलाई आज बुझाउन खोजेको। मैले यति धेरै भूमिका बाँच्नुको पछाडि यो कुरा तपाईँहरूलाई यस्तो प्रकारले तपाईँको मन मस्तिष्कमा गडोस् कि यो कुरा कहिले पनि नउत्रोस् कि, यही कुरा बुझाउन चाहेको छ। हामीले कसरी स्वर्गमा ठाउँ तयार पार्छ, बाइबलको सूत्र छ एउटा है, हामीले स्वर्गमा कसरी ठाउँ तयार पार्ने त कसले हो? प्रभुले हो। र कसरी तयार पार्नुहुन्छ आउनुहोस् त, बाइबलको एउटा सूत्र लिएर है, आउनुहोस् त, मत्तीको किताबमा आउनुहोस्। मत्तीको किताब 16 अध्यायमा आउनुहोस् त। 16 अध्यायको एकैछिन माफ गर्नुहोस् है, 18 अध्यायमा आउनुहोस्। 18 अध्यायको 18 पदलाई भन्नुहोस्।
म तिमीहरूलाई साँचो भन्दछु,
म तिमीलाई साँचो भन्दछु,
पृथ्वीमा तिमीहरूले जे बाँधौला
पृथ्वीमा तिमीले जे बाँधौला
त्यो स्वर्गमा बाँधिनेछ
अनि
र पृथ्वीमा तिमीहरूले जे फुकाउला त्यो स्वर्गमा फुकाइनेछ।
यो फर्मुला देख्नुभयो? त्यो फर्मुला के? यो पृथ्वीमा जे गरिन्छ त्यो कहाँ गरिन्छ गरे? मानौ यो बाइबल भयो, यसलाई मैले डोरीले के गरेँ, यस्तो गरेर बाँधेँ भने यस्तो बाइबललाई पहिला उचालेँ मैले, होइन? स्वर्गमा पनि के गरियो? यस्तो बाइबल उचालियो। यहाँ मैले डोरी लिएर यस्तो बाँधेको, स्वर्गमा पनि के भयो गरे? बाँधियो, यहाँ फुकायो गरे, कहाँ पनि खुल्यो। त्यही भएर यो पृथ्वीमा हामीले जे गर्छौँ नि त्यो कुरा कहाँ गरिन्छ? यही हो सूत्र, यही हो सूत्र। यो पृथ्वीमा जबसम्म तपाईँ र म तयारी हुन्नौँ, हाम्रो घरमाथि तयारी हुन्न। बुझ्नुभयो कि भएन? हामी तयारी हुनु भनेको हाम्रो घर तयारी हुनु हो।
त्यहाँ छुट्टै, त्यो स्वर्गको कुरा छुट्टै र हाम्रो कुरा छुट्टै होइन के। त्यही भएर हामी तयारी हुनु भनेको त्यो कसको, त्यो हाम्रो निम्ति के तयारी हुनु हो? ठाउँ तयार हुनु हो। जबसम्म हामी तयारी हुन्नौँ, हाम्रो निम्ति स्वर्गमा के तयार हुन्न? ठाउँ तयार हुन्न। यो सूत्र छ बाइबलमा। म तिम्रो निम्ति के तयार गर्न गएको? ठाउँ तयार गर्न। त्यही भएर हामीले जे जति गर्छौँ त्यहाँ परमेश्वर कहाँ पुग्छ त्यो कुरा। बुझ्नुभयो? त्यो कस कहाँ पुग्छ अरे? परमेश्वर कहाँ पुग्छ। हामीले जे जति यहाँ गर्छौँ त्यो परमेश्वरको सामु हाजिर हुन्छ। यहाँ हामीले देखिने गरी गर्छौँ, त्यहाँ परमेश्वरको सामु प्रकट हुन्छ क्या त्यो। त्यही भएर यहाँ तपाईँले मैले जे गर्छ त्यो कुरा कहाँ गरिन्छ? स्वर्गमा। तपाईँ र म यहाँ तयार नहुनु भनेको के हो? स्वर्गमा हाम्रो ठाउँ तयार नहुनु। यही हो सूत्र। मलाई अलि मिलाएर गुथाएर भन्नुपर्ने हो, स्ट्रेटली हजुरलाई भने बुझ्न गाह्रो भयो होला, तर यति कुरा बुझ्नुहोस् कि हामी यहाँ जबसम्म तयारी हुन्नौँ, जबसम्म यहाँ बाँधिन्छौँ, स्वर्गमा पनि बाँधिएकै हुन्छ, बनेकै हुन्छ। जबसम्म हाम्रो यहाँ तयारी हुन्छ, हाम्रो जीवन तयार हुन्छ, त्यसपछि हाम्रो घर पनि के हुन्छ? माथि तयार हुन्छ। अब यसलाई अलिकति म तपाईँलाई बुझाउने प्रयास गर्छु है, धेरै लामो लाँदिनँ, म ठिक समयमा सक्छु, तर म बुझाउने प्रयास गर्छु। आउनुहोस् त, मत्तीको किताबबाट हेरौँ, 25 अध्यायमा आउनुहोस्। तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने सोध्नुहोस् है, तर कन्फ्युज चाहिँ हुनु भएन। प्रभुको वचनलाई प्रष्ट बुझ्नु पर्यो, हाम्रो दिमागमा होइन मनमा गर्नु पर्यो कि यो कुरा। 25 अध्यायमा आउनुहोस् त, सरी कति भने मैले 25 भने नि, 25 अध्यायको यहाँ एउटा खण्ड हामीले पढौँ। तिमीले जे जति गर्यौ त्यो कसलाई गर्यौ? मलाई गर्यौ। 40 पद, त्योभन्दा अलिक माथिबाट पढौँ कि माथिबाट पढौँ है, एकैछिन है, कति पदमा पढौँ भनेदेखि 35 पदबाट पढौँ।
अनि राजाले जवाब दिएर, किनभने म भोकाएको थिएँ र तिमीले मलाई खान दियौ, म तिर्खाएको थिएँ र तिमीले मलाई पिउन दियौ, म परदेशी थिएँ र तिमीले मलाई भित्र लग्यौ, म नाङ्गो थिएँ र तिमीले मलाई वस्त्र पहिराइदियौ, म बिमारी थिएँ र तिमीहरू मलाई भेट्न आयौ, म झ्यालखानमा थिएँ र तिमीहरू मकहाँ आयौ।
खाना दियो, म परदेशी थिएँ, अनि अनि
तब ती धर्मीहरूले उहाँलाई यसो भन्दै जवाफ दिनेछन्, हे प्रभु, हामीले तपाईँलाई कहिले भोकाएका देख्यौँ र खुवायौँ वा तिर्खाएका देख्यौँ र पिउन दियौँ?
अनि हे प्रभु कहिले भोकाएको देख्यौँ, खुवायौँ? एकैचोटि अब 40 पदलाई पढ्नुहोस्।
अनि राजाले जवाब दिएर तिनीहरूलाई भने, म तिमीहरूलाई साँचो भन्दछु, मेरा यी भाइहरूमध्ये
भने यी भाइहरू मध्ये
सानोभन्दा सानो एउटालाई तिमीहरूले जे जति गर्यौ,
सानो भन्दा सानो एउटालाई तिमीले जे गर्यौ,
तिमीहरूले मलाई नै गर्यौ।
हो भेट्न कहाँ गएका हुन्? पृथ्वीमा गएका हुन्। कपडा कहाँ दिएका हुन्? पृथ्वीमा दिएका हुन्। बिरामीलाई भेट्न कहाँ गएका हुन्? पृथ्वीमा गएका हुन्। सबै पृथ्वीमा गरेको कुरा त प्रभुले कसलाई गरेको भन्नुभयो? स्वर्गमा मलाई गरेको भन्नुभयो, आफूलाई गरेको भन्नुभयो। कुरा बुझ्नुभयो? केही शङ्का छ? त्यही भएर जे जति यहाँ गर्छ त्यो कहाँ गरिनेछ? स्वर्गमा गरिन्छ। यहाँ कसैलाई भेट्नु भनेको त्यो स्वर्गमा कसलाई भेट्नु भनेको हो? परमेश्वरलाई। कसैलाई परदेशीलाई खाना खुवाउनु भनेको त्यो कसलाई खाना खुवाएको रहेछ? परमेश्वर। अब केही समस्या छ? त्यही भएर यहाँ हामी जे गर्छ त्यो कुरा कहाँ गरिन्छ? स्वर्गमा गरिन्छ। त्यसो हो भने अब स्वर्गमा गरिन्छ यहाँ भने अब विश्वासी डराउनु पऱ्यो कि परेन? पऱ्यो कि परेन? मैले यहाँ कसैको कुरा काटेको रहेन, मानव हाम्रो राजुभाइको मैले कुरा काटेँ, ए राजुभाइ त्यस्तो त्यस्तो मैले भने गरेँ, स्वर्गमा पनि के गर्यो? परमेश्वरको सामु के गर्यो? कुरा काट्यो। त्यही भएर कुरा काट्ने कुरालाई सामान्य लिनु भएको छ? सामान्य सोच्नु भएको छ? कति डेन्जर कुरा हो। यस पृथ्वी तलमा गरेको कुरा कहाँ गरिन्छ? स्वर्गमा गरिन्छ। बाइबलको फर्मुला हो यो। त्यही भएर यो पृथ्वी तलमा गरेको कुराहरू स्वर्गमा गरिन्छन्। त्यही भएर कसैको कुरा काट्नुभयो, ब्याकबाइटिङ गर्नुभयो, ए फलानु त यस्तो, हलानु यस्तो भन्नुभयो, ए यिनीहरू त ठिक छैनन्, यिनीहरू त रिसा छन्, यिनीहरू यस्ता छन्, छुच्चा छन्, यो छ त्यो छ, कसैको विषयमा तपाईँले कुरा गर्नुभयो भने कसको सामु कुरा गरेको हुन्छ? परमेश्वरको सामु। अब होसियारी हुनु पऱ्यो कि परेन? भन्नुहोस् न, होसियारी हुनु पऱ्यो कि परेन? ओहो, मैले त यहाँ विश्वासीको विषयमा कति मान्छेले यस्तो पनि भनेको सुन्छु कि मलाई साह्रै दुःख लाग्छ, प्रार्थना गरिदिनुहुन्छ भनेर भने कि हजुरलाई गरे भन्दै आन्द्रा भुँडी सब निकालेर दिएको होइन। अब तपाईँ अलिकति आत्मिक मान्छे, त्यही भएर अलिकति प्रार्थना गरिदिनु होला भनेर भन्दै आन्द्रा भुँडी स्याहार। त्यस्तो पनि नगर्नुहोस्, चाहिँदैन त्यस्ता कुरा। अब होसियारी हुनुहोस्, तपाईँले जे गर्नुहुन्छ पृथ्वी तलमा त्यो कहाँ गरिन्छ अरे? तपाईँले स्वर्गको इट्टा भत्काउने हो कि इट्टा थप्ने हो, त्यो तपाईँको काम हो। कुरा काटेर एउटा इट्टा तल झार्नुभयो भने फेरि बनाउनु पर्यो। बुझ्नुभयो? कति डर लाग्दो छ। स्वर्गमा परमेश्वरले घर निर्माण गएको कुरालाई आइसन्चो भएर बाबाआमाले छोराछोरीको निम्ति घर बनाएको जस्तो नसोच्नुहोस्। बुझ्नुभयो नि? बाबाआमाले छोराछोरीको निम्ति घर बनाएको जस्तो मलाई तपाईँ र मेरो जिन्दगीको विषयमा हामीले यो कुरालाई बुझ्नुपर्छ है। हामी लापरवाही छोड्नुहुन्न हाम्रो जीवनलाई। त्यही भएर होसियारी हौँ। हामीले जे कुरा गरे पनि के हुन्छ अरे माथि स्वर्गमा गरिन्छ। त्यही भएर यहाँ तपाईँ सतर्क हुनुभयो, सजग हुनुभयो भने त्यहाँ तपाईँको के हुन्छ? इट्टा थपिँदै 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 तपाईँको जान्छ। तपाईँ यहाँ जति लापरवाही बन्नुभयो नि, जति तपाईँ शारीरिक अभिलाषाभित्र छिर्नुभयो नि, तपाईँले जति मनमा लागेको कुरा तपाईँले गर्न थाल्नुभयो नि, त्यति तपाईँको इट्टा तल बनेको इट्टा पनि के गर्दै जान्छ? झर्दै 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 जान्छ। बुझ्नुभयो? तर तपाईँको हातमा छ तपाईँले आफ्नो निम्ति स्वर्गमा घर बनाउने कि नबनाउने। बुझ्नुभयो कि भएन हजुरहरूले? त्यही भएर हामी तयारी हुनु पर्यो, म तयारी हुनु पर्यो, पापदेखि अलग हुनु पर्यो। अझै पनि विश्वासी भएर छाडा हुनु भएन, लापरवाही हुनु भएन, पापलाई पाप भनेर भन्नु पर्यो। होइन, अलिअलि गर्दा पनि केही हुन्न न भन्ने होइन, अलिअलि त लाउँदा के भयो त, अलिअलि खाँदा के भयो त, अलिअलि त जाँदा के भयो त, अलिअलि त गर्दा के भयो त, त्यस्तो तपाईँले भन्नुभएको छ। तपाईँले आफ्नो घर बनाउने कुरामा तपाईँ के गर्दै हुनुहुन्छ? लापरवाही हुँदै हुनुहुन्छ। तपाईँ त्यो आफ्नो घर बनाउने कुरामा तपाईँ के हुनुहुन्छ? बेहोसी हुनुहुन्छ। तपाईँले आफ्नो होस गरेर तपाईँले गर्नु। यहाँ यस्तो कुरा गरेको छ, तिमीले जे गर्छौ, यिनीलाई जे जति गर्यौ त्यो मलाई गर्यौ। त्यस कारण आजदेखि तपाईँले कसै विश्वासीको कुरा काट्नुभयो भने परमेश्वरको सामु तपाईँले के गरेको हो? त्यो कुरा काटेको हो। त्यही भएर प्रभु तपाईँले कुरा काट्दाखेरि प्रभु जस्तै मानौ एउटा कुरा, मैले राजुभाइको भाइ भएको भएर भनेको है त, मैले भाइको विषयमा मजाले कुरा काटेको गरेँ, ए भाइ त यस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ भनेर पुरा कुरा काटेको गरेर ठ्याक्क भाइ आएर पनि सुन्नुभयो। मलाई कस्तो लाग्छ त्यतिखेर? कस्तो लाग्छ भन्नु न? खल्लो लाग्छ, आ तेरिका सुने क्या, तेरो भाइले सुने क्या, ला ला भन्ने लाग्छ नि त होइन? गल्ती भएको भएर त लाग्यो मलाई, गल्ती नभएको भए मलाई त्यो लाग्थेन। तर भाइ आउनु भएन, मैले भाइको विरुद्धमा कुरा काटेँ भने भाइले सुन्नु भयो भने मलाई लाग्छ कहिले? लाग्दैन। तर याद गर्नुहोस्, त्यो नलाग्नु भनेको चाहिँ हामी परमेश्वरको नजरमा ठिक हो भन्ने कुरा होइन। त्यही भएर कुरा काट्नु, प्रभुका दासहरूको कुरा काट्नु, त्यो कसको कुरा, कससँग कुरा काटेको हो? परमेश्वरसँग कुरा काट्नु है। कसैको ब्याकबाइटिङ गर्नु, कसैको चरित्रलाई हेरेर यो मान्छे यस्तो छ उस्तो छ भनेर आरोप लगाउनु है, यिनीहरू त गतिलाई छैनन् भनेर भन्नु, ती सबै कुरा हामीले जे जति गर्छौँ अब के गर्छौँ? त्यो परमेश्वरको सामु देखा परेको हुन्छ। परमेश्वरको सामु ती सबै कुरा प्रकट भएको हुन्छ। त्यसकारण घर बनाउने काम त वास्तवमा रोल कसको रहेछ? हजुर, हाम्रो रहेछ, मेरो रहेछ। तपाईँ बिहान उठेर बाइबल पढ्नुभयो, प्रभु मलाई दिनभरि मलाई पाप परिसरदेखि जोगाउनुहोस् भन्नुभयो। तपाईँको इट्टा के गर्दै गयो थियो? थपिँदै गयो। तपाईँले कसैलाई केही भनिहाल्नु, ला मैले फलानालाई केही भने, ल मलाई माफ गरिदिनुहोस् है, सरी है दाजु भाइ, सरी दिदी बहिनी, मलाई सरी है, म तपाईँको यस्तो कुरा फलानासँग काटेको थिएँ नि। तर हामी माफ माग्छौँ? हामी माफ माग्दैनौँ। अघि क्षमा दिने मैले कुरा गरेको थिएँ दिन्छु, तर आज हामीलाई माफ माग्नु गाह्रो हुन्छ। कसैको विरुद्धमा हामी कुरा गरिरहेका हुन्छौँ, कसैको कुरा काटिरहेका हुन्छौँ, तर आएर मलाई हजुरको विरुद्धमा कुरा गरेँ भनेर हामीलाई माफ माग्न गाह्रो हुन्छ। त्यही माफ नमाग्दाखेरि हाम्रो स्वर्गमा के बनिँदैन? घर बनिँदैन। त्यही भएर बाइबलको यो फर्मुला हो, जे पृथ्वीमा गरौँला त्यो कहाँ गरिनेछ? स्वर्गमा। त्यही भएर यहाँ तपाईँले कसैको कुरा काट्नु, कसैले तपाईँले यहाँ अघि यहाँ जम्मै हामीले अहिले पढिरहेको कुरामा है, बिरामीलाई भेट्न गएको कुरा छ है, त्यहाँ अरू अरू दिएको कुरा छ, पाएको कुरा छ है, त्यो सबै कुरा प्रभुलाई गरेको भने एउटा फर्मुला हो। त्यस कारणले गर्दा प्रिय है, म धेरै लामो लगिनँ, प्रभु एक दिन आउनेवाला हुनेछ। त्यो ताम झामका साथमा आउनुहुनेछ, आफै आउनुहुन्छ, स्वर्गदूतहरूको साथमा आउनुहुन्छ, एउटा तुरही फुक्दै एउटा दुलाले दुलहीलाई लिनको निम्ति बडो ताम झामको साथमा आउँछन्। त्यस्तै प्रकारले आज हाम्रो प्रभु येशू मसीह पनि आइरहनु भएको छ। के तपाईँको जीवन ठिक छ? तपाईँले पवित्रतामा जीवन जिउनु भएको छ? प्रभुको डर भयमा जीवन जिउनु भएको छ? तपाईँको जीवनबाट प्रभुलाई आदर मिलेको छ? प्रभुलाई तपाईँले प्रसन्न तुल्याउने जीवन जिउनु भएको छ? त्यसो भने छ भने तपाईँको घरमाथि के हुँदैछ भन्नुहोस् त? बुझ्नु भएन चाहिँ क्या? माथि के हुँदैछ तपाईँहरूको घर? म तयारी हुँदैछ। तर यस ठाउँमा तपाईँ लापरवाही हुनुभयो, शारीरिक अभिलाषाको पछाडि लाग्नुभयो, पापलाई उत्तिकै स्थान दिनुभएको छ, तपाईँको जीवनमा पाप गएका छैनन्, कुरा काट्ने बानी गएका छैनन्, एकअर्कालाई दोष लगाउने बानी गएका छैनन्, विश्वासी भएर पनि मुख धेरै खेलाउनुहुन्छ, विश्वासी भएर लागु पदार्थ नसाजन्य चिजहरू तपाईँले खानुहुन्छ, विश्वासी भएर तपाईँ अझै छाडा बन्दै हिँड्नु भएको छ, अर्कालाई गाली गर्न तपाईँ डराउनुहुन्न, अरूलाई हप्काउन तपाईँ डराउनुहुन्न, तपाईँको मुखबाट फोहोर बोलीहरू निस्किन्छ। त्यसको मतलब तपाईँ तयारी हुनुभएको छैन। तपाईँ यस पृथ्वीमा तयारी हुनु भएन भने तपाईँको निम्ति माथि के तयारी छैन? तपाईँको निम्ति घर तयारी छैन। अनि तपाईँ छोडिनुहुन्छ। हुरुट गर्दाखेरि एबिसिडीका सबै आएको झैँ प्रभुको त्यत्रो चित्कार गर्दाखेरि तपाईँको जीवनमा तपाईँको त्यो चित्कारमा तपाईँको आवाज, तपाईँको नाम के गरेको हुँदैन, त्यसमा मिसिएको हुँदैन। त्यही भएर उचित जीवनयापन गरौँ, एउटा प्रभुलाई मनपर्दो जीवनयापन गरौँ, प्रभुलाई प्रसन्न तुल्याउने जीवनयापन गरौँ, बल्ल मात्रै हामी कहाँ जान सक्छौँ? स्वर्गमा जान सक्छौँ। प्रभु आउनु त्यो स्वागतलाई, त्यो प्रभुको त्यो भव्य स्वागतलाई हामीले अङ्कमाल गर्न सक्छौँ। त्यसैले हामी लापरवाही नहौँ है, लापरवाही नहौँ, यसरी नै सङ्गतिमा लाग्दै जाउँ। प्रभुको आगमन नजिक छ, कहिले छ त्यो भनिएको छैन, तर संसारमा भइरहेका घटनाले कुरा बताउँछन् अब प्रभु निकटतम भविष्यमा आउनेवाला हुनुहुन्छ। त्यस कारण एउटा विश्वासी लापरवाही होइन, एउटा प्रभुलाई आदर र भक्ति दिँदै प्रभुको महिमा गर्दै आफ्नो जीवनलाई हामी बिताउँ है। त्यस कारणले गर्दा हामी जे गर्छौँ त्यो कहाँ गरिने रहेछ? स्वर्गमा। त्यही भएर यहाँ कसैको विरुद्धमा कुरा काटेको कुरा पनि कहाँ पुग्दो रहेछ? स्वर्गमा। यहाँ कसैको प्रशंसा गरेको कुरा पनि कहाँ पुग्दो रहेछ? त्यही भएर नठगिनुहोस्। मैले बोलेको कुरा त कसैले पनि सुनेको छैन। नभन्ने है नभन्नु, कसैलाई पनि नभन्नु, अलिक प्रार्थना गरिदिन्छौँ मात्र भनेर भनेको हो क्या भनेर भन्दै तपाईँले आन्द्रा भुँडी कसैलाई दिनुभयो भने त्यो त कहाँ पुगिसक्यो हुँदो रहेछ? स्वर्गमा पुगिसक्यो हुन्छ। अब तपाईँको इट्टा भत्किने हो कि थपिने हो त तपाईँको। त्यही भएर हामी तयारी हुनु भनेको स्वर्गमा हाम्रो घर तयारी हुनु। त्यस कारण हाम्रो स्वर्गमा तबसम्म घर तयार हुन्न जबसम्म तपाईँ र म पृथ्वीमा के हुँदैनौँ, तयारी हुँदैन है त। त प्रभुले वचनमा आशिष दिएको हामी यति राख्छौँ।